पढ्नु धेरै विद्वान हुनु, दुर्गा भगवानले रक्षा गरून्।
त्यसको हात हेर्नु, त्यसको हात।
यत्रो टोली कता हो आएको?
माया झन् घटाए, माया अध्याय, यति हो मेरो धन्यवाद। एकजना पुलिस दाइको हेडक्वार्टरमा ड्युटी, छोरी चाहिँलाई हेर्न जाँदा आमा रहेछ ब्युटी।
हेलो एभ्रिवान, नमस्कार, welcome back to my YouTube channel. So के छ साथीहरू, सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। म पनि यता सन्चै नै छु। सो चिसो चिसो भइरहेको छ। अनि म चाहिँ आज हजुरहरूको सामु भिडियो बनाउनको लागि, भ्लग बनाउनको लागि उपस्थित भएको होइन कि मैले चाहिँ दशैं देखि तिहार सम्मको मेरो सानसानो क्लिपहरू, भिडियोहरू बनाएको थिएँ, त्यही भिडियो चाहिँ हजुरहरूको सामु प्रस्तुत गर्न गइरहेको छु। सो यसपालि चाहिँ हाम्रो दशैं र तिहार नभएको भएर चाहिँ मैले त्यस्तो भिडियो बनाउन जोस जाँगर पनि लगाइन, तर अलिअलि चाहिँ खिचेको छु। त्यो भिडियो चाहिँ अहिले हजुरहरूको सामु देखाउन गइरहेको छु। I hope हजुरहरू सबैजनाले मिलाएर हेरिदिनु हुनेछ। अनि अब मेमोरीको लागि भए पनि भिडियो चाहिँ हाल्छु। अब त्यसै राख्नुभन्दा त बरु युट्युबमा हाल्छु, युट्युबमा त सधैँ बसी नै राख्छ भनेर मैले चाहिँ हाल्ने कोसिस गरिराखेको छु आज धेरै पछि। सो सबैजनाले मिलाएर हेरिदिनु होला। अनि हाम्रो चाहिँ यसपालि दशैं तिहार नभएको भएर अलिअलि अब त्यही पनि भिडियो बनाएको छु। सुरुमा चाहिँ अब दशैंको लागि घर सरसफाइ गर्छौँ, अनि त्यसपछि दशैंमा चाहिँ हामी दशैं नमनाए पनि दशैंको दिन चाहिँ हाम्रो बुवाको तिथि पर्ने भएर, मेरो ससुरा बुवाको तिथि पर्ने भएर अनि तिथिको लागि हामीले सात कन्या राखेर कन्यालाई पूजा गर्ने, अनि त्यसपछि गाईलाई खानेकुराहरू दिने, त्यस्तो गर्छौँ। सो अबको यो भिडियो हेर्नुहोला। सो तिज पनि सक्यो। अनि हाम्रो चाहिँ यति धेरै लुगा धुनु छ। अब नर्मली त्यसै पनि लुगा धुनुहुन्छ हाम्रो दुईजना बच्चा र अब बुढो अफिस गइराख्ने भएर हाम्रो लुगा नर्मली भइरहेको छ। त्यसैमाथि झन् चाडपर्व आयो भने चाहिँ यति धेरै हुन्छ। बिहानदेखि काम गर्दा गर्दा अनुहार यस्तो गर्छ।
मैले यता
सबैभन्दा सानोलाई फर्स्ट, उसको कपालै कोरेको छैन। भान्जा कता लुक्नु हो? हाम्रो कन्याहरू रे
पर्दा पछाडि लाज लागेर उसलाई कन्याहरू
मिलाएर बसाल्नु पर्ने, ठुलो सानो तल माथि दायाँ बायाँ भएको छ।
यतिकै टिका मात्र पानी हालेन क्या हो छोटोले।
मैले देखिरहेको छु यहाँबाट।
ल
अब आरुषिको
नाकमा गयो।
नदेखाउनु, म यस्तो खाइरहेको छु यहाँ।
धेरै नअल्लिनु पर्ने,
आऊ छोरा, तिम्रो पालो आयो, छिटो छिटो छिटो।
त्यो केटी मान्छे हो र।
म त यहाँ माथि लगाइदिने। ल अब
बस्नु नि तल।
तिम्रो खाने
है त्यो गाईलाई अलिकति छुट्याएर पछि लगाइदिउँ।
चुइटे त्यही हराएको थियो।
त्यो पनि कपाल नकोरेर आज।
हरायो हरायो।
सो अनि हामीले चाहिँ सात कन्यालाई टिका सिका लगाइदिइसकेपछि हामी चाहिँ मैया घर जान्छौँ। अनि हामीले टिका नलगाए पनि छोरीहरूले चाहिँ टिका लगाउन मिल्छ, उनीहरू चाहिँ कन्या हो भनेर। अनि हाम्रो पनि अब हाम्रै घरको मान्छे बित्नु भएको होइन, अलि टाढाको मान्छे बित्नु भएको हो, त्यही भएर चाहिँ उनीहरूले टिका लगाउनु मिल्छ भनेर चाहिँ नानीहरूलाई मैयाहरूले टिका लगाइदिनुहुन्छ। अब चाहिँ यो हेर्नु होला।
फुटुङ्ग्रीलाई ल
दुईजना
ल राम्रोसँग पढ्नु, धेरै विद्वान हुनु, दुर्गा भगवानले रक्षा गरून्।
त्यसको हात हेर्नु, त्यसको हात। ओहो, साडी लगाएर यिनीहरूको।
किन उता
ए ल ल ल ल
दसैँको ह्याप्पी बर्थडे भन्नु न।
भान्जा चाहिँ
हिरो बन्नेछन् भाइ, कसै कुरा नगर्नु भयो।
बल्ल राम्रो देख्यो।
फेरि यहाँ टिकटक अलग्गै छ ब्लगर। हेलो गाइजहरू।
आची हे पर्नु कस्तो होला नि?
धेरै पढे लौ यता हेर छना। धेरै पढे, धेरै पढे।
नौ नौ जिगा ल पुपलाई जिगा।
सानी पैसी हो, पैसी दुईजना बस्यो।
चमरा छ कि त्यहाँ? ल
मलाई चाहिँ यत्रो मुटु
बना न, बना बना।
मन लाग्छ कि अब के काम छ र भन्दै बस्दैन।
माला बनाइदिन्छु।
माला।
सो अब चाहिँ ठ्याक्क दशैं र तिहारको बिचमा चाहिँ मेरो जेठी फुपूको यता घरदेखि जेठी फुपूको माइली छोरीको छोराको जेठा छोराको चाहिँ बर्थडे पर्छ। सो बर्थडे चाहिँ यहीँ हाम्रो मैयाको घरमा धुमधराकासँग बर्थडे पार्टी दिनुहुन्छ। सो बर्थडेको पनि यो क्लिप हेर्नुहोला। धेरै नै लेट भए पनि भान्जालाई ह्याप्पी बर्थडे भान्जा। अहिले हजुरको भिडियो अहिले आइरहेको छ, हेर्नुहोस् है।
Happy birthday to you.
Vlog हो है त, ल हेर्नु, भ्लग हो, भ्लग हो है यो, भ्लग हो है।
गीत लगाइदिनु पर्ने क्या? त्यही मोबाइल गर्दा
ल भ्लगमा बोल्नु है ल।
ल ल बोल रे, हाई रे।
Happy birthday, thank you.
भान्जीलाई ह्याप्पी बर्थडे ल।
अगाडि आउने
तेरोमा कनेक्ट गर्ने
ह्याप्पी बर्थडे अशेष। आमा।
यहाँनिर भइसक्यो। तेरो खै भने
नानीले
आफूहरू ठुलोलाई लाउने होइन,
एकदम
के अप्सरा स्प्रे खै, स्प्रे कहाँ छ? यहाँ मलाई
पर्दैन पर्दैन सबैलाई लग्दै लग्दै अहिले पर्दैन हजुर।
आएर लगाइदिने हुन्छ ल।
के पर्दैन के अहिले त्यही होस् के त्यही होस्। ए पर्दैन के,
अघि निकालिसक्यो।
अनुहार र दनुहार भइरहेछ मान्छे।
पर्दैन के,
हेर कस्तो राम्रो देखा।
पर्दैन के, पर्दैन के।
भन्दा हात आएको छैन।
अहिले केक सबैलाई खुवाउने धन्यवाद है सबैलाई, एकदमै जति पनि उपस्थित भइदिनु भयो।
यता ल, यता हेरेर
पर्दैन के यार,
ह्याप्पी बर्थडे भाइ नथिङ क्लब।
त्यो कहाँ गयो अघिको? म चाहिँ केक बाँड्नु।
वाउ,
टेक्नोलोजी।
तिमीलाई सानसानोमा हाल्छु।
के हो, चिकन हो?
पाक्दैछ न मनी मनी।
वाउ, के भयो?
एकजना पुलिस दाइको हेडक्वार्टरमा ड्युटी, छोरी चाहिँलाई हेर्न जाँदा आमा रहेछ ब्युटी। मासु खानु परे खानु चिप्पु भालेको, केटी रोज्नु परे रोज्नु वाइ वाइ केस पालेको। कसलाई मासु खानु परे खानु चिप्पु भालेको, केटी रोज्नु परे रोज्नु वाइ वाइ केस पालेको। कसलाई दिउँ यो सबैजना घाँस काट्ने हुर्केर आयो जोबन फुर्केर, कसलाई दिउँ यो
बाबु नाच नाच आऊ के
दिदी यता।
भिनाजुलाई they.
Welcome guys, अनि आरिगातो गोदाइमास। आज माइजूले मलाई बर्थडे विस गर्नुभएको छ, धेरै धेरै धन्यवाद।
पहिला सुरुमा भनेकै छैन ह्याप्पी बर्थडे भान्जा।
ए धन्यवाद, धेरै धेरै धन्यवाद। 28 वर्ष लाग्यो।
मसँगैको भान्जा, भान्जाको बिहा नै भएको छैन, भान्जी जसरी पनि खोज्नु पर्यो।
ए भाइ ए चल बे गाडी निकाल होइन गएर।
अहिले होइन, बिस्तारै खोज्नु पर्छ।
ए
कोही इच्छुक हुनुहुन्छ भने कन्ट्याक्ट मलाई गर्नु होला। मेरो भान्जा यहाँ रेडी हुनुहुन्छ।
एकदम रेडी छु म एकदम।
हजुरको इन्ट्रोडक्सन दिनु न त।
मेरो नाम Ashesh Prasad Pandey, all the way from Mahendranagar, Kathmandu होइन, महेन्द्रनगर धनगढी। कोही इच्छुक हुनुहुन्छ भने आइदिनुहोस्, माया गरिदिनु। मायाजन घटाए माया अध्याय यति हो मेरो धन्यवाद। ल ल हजुर, bye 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 एकदम।
ओहो, ल ल, bye bye, take care.
सो बर्थडे मनाएको भिडियो पनि हजुरहरूले हेरि नै सक्नुभयो, कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि सबैजना चाहिँ यो भिडियो किन हो यस्तो भनेर चाहिँ छक्क नपर्नु होला है साथीहरू, सबैजनाले मिलाएर हेरिदिनु होला, मैले फर्स्टमै भनेको छु। अनि त्यसपछि दशैं र तिहार सकिसकेपछि चाहिँ हाम्रो भक्तपुरमा भान्जी हुनुहुन्छ। भान्जीले चाहिँ हामी सबैजना यहाँ थानकोटमा जतिजना पनि छौँ सबैजनालाई खानाको लागि इन्भाइट गर्नुहुन्छ र सबैजना मिलेर हामी स्कुटी स्कुटी बाइक बाइकमा भान्जीको घरमा खाना खान अनि भक्तपुर दरबार स्क्वायर सबै ठाउँ घुम्नको लागि हामी सबै फ्यामिली यहाँदेखि जान्छौँ। अनि त्यसपछि भान्जीको घरमा खानासाना खान्छौँ, बस्छौँ अनि कुराकानी गरेर चाहिँ हामी चाहिँ एकछिन घुमेर अनि घर फर्किन्छौँ। सो अबको भिडियो चाहिँ यो हेर्नु होला। यस्तो गरेर कता हिँडेको हामी यहाँ कलङ्की चोकमा। कलङ्की चोकमा हामी हिँडिरहेछौँ यसरी। यो प्रत्यक्ष प्रसारण भइरहेको छ साथीहरू हजुरहरूको सामु, बुढाको मास्क लगाएर।
ल हामी चाहिँ घर पुग्यौँ है दिदीकोमा।
ल जाउँ।
ल सबैजना ल
भ्लग बनाइरहनु भएको छ त्यहाँ भाउजूले। अनि
ल ल ल
बाई बाई, हामी छिरेको।
तिनीहरूले चिनेछन् नि भनेर
चलो चलो ल चलेको हामी चाहिँ फेरि।
जुत्ता बेच्न लानु पर्यो
एक्सनको रियाक्सन भन्ने एउटा भिडियो,
त्यही भन्दा ऐना देखेर सबैजना तर्साउने उसले।
एक्सनको रियाक्सन भन्ने एउटा भिडियो देखेको थिएँ कि मैले। एक्सन चाहिँ यो नि, रियाक्सन चाहिँ भाँडाकुँडा के खाइसकेपछिको त्यो।
एकजना भ्लग बनाएर त्यस्तो झाँक्रे लुगामा आफू त हिरोइन भएर आएछन्।
तिमी च्याट्टा पनि बस्नु पर्दैन, यति धेरै माइक आउनु भनेर।
अरू घुम्न जाँदा चट्ट पर्छ त नि। माइजू, यो बहिनी, यो पनि बहिनी।
पहिला पनि भेटेको नै। अरे तिनजना।
एकजना भ्लगर मेकअप गरेर गर्नुपर्ने
अहिले जानुपर्छ उता घुम्न, घुम्न जाँदाखेरि गर्नुपर्छ मजाले।
होइन जाँदाखेरि
सानी के गरे त्यस्तो?
माइकमा लुकाए।
यत्रो टोली कता हो आएको?
आरुषीलाई यो नित्यालाई यो रे।
म यस्तो क्यामराम्यान बनेर हिँड्छु। टोलीहरू टोलीहरू टोलीहरू।
के को नाक मात्रै देख्छ होला यसले।
भान्जीको घरमा आएर यस्तो मेजबान गरिराख्नुपर्छ। साग, खसीको मासु, दाल, काउली अनि पनिर।
खाना आइरहेछ।
भोगटे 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 खान लाग्यो भोगटे।
तिम्रो छोरा दिन हुन्छ कि नै?
अनि सेतो भोगटे। फोटो सेसन कार्यक्रम पाँच तले दरबारको अगाडि आएर फोटो सेसन कार्यक्रम। ऊ भिडियो पनि। दुईजना बाउछिर कता खान्? सेल्फी को को आयो? सुड्डो खै कता हो कुल्फी खाँदै? कति धेरै कुल्फी ल्याइदिनु भयो।
मैले ल्याएको म यहाँ छु कि म यहाँ छु भनेर। You can get the different one, you know. You just try it.
खानु भिडियोमा खानु यता।
आएर
आमालाई किन नदिएको?
यो मन पर्दैन।
कस्तोमा मिठो लागिरहेको कुल्फी? एकदम मिठो मिठो साह्रै मिठो। अरू पनि
नवीन
यहाँ आउँछ नि दिदीसँग माग न त्यो
मम्मी पनिर दे त मलाई। मम्मी ए मम्मी बदामवाला कुल्फी रहेछ, मिठो।
पनि किन्दै
खाऊ आरुसी,
यो कागज पनि थियो त आन्टीलाई फाँड्यो
मिठो छ। बाई बाई भान्जी, ल भाग्यमानी।
पर्दैन के
हाम्रो टोली अब जाँदैछ गाइजहरू।
सो साथीहरू, सबै भिडियो हजुरहरूले हेर्नुभयो होला। मैले चाहिँ दशैं देखि तिहारसम्म के के गरिम, कस्तो कस्तो गरिम, अलिअलि क्लिपहरू राख्ने कोसिस गरेको छु। हामीले दशैं तिहार नमनाए पनि दशैं तिहार चाहिँ एकदमै इन्जोय गर्यौँ। सो भिडियोमा चाहिँ को को हुनुहुन्थ्यो, कस्तो कस्तो हुनुहुन्थ्यो, कस्तो कस्तो गर्यौँ भनेर चाहिँ पहिलाको कुराहरू अहिले रिकल भएर सम्झेर रमाइलो पनि लाग्न सक्छ भनेर मैले यो भिडियो हजुरहरूको सामु प्रस्तुत गरेको छु। I hope सबैजनाले राम्रो मान्नुहुनेछ। सो आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनलाई। फेरि भेटौँला अर्को भिडियोमा भन्दै अहिलेलाई बाई बाई।